यो रिडिङले चाहिँ माघ 8 को सम्भावना अलमोस्ट सिद्धियो भन्ने कुराको बुझ्न सकिने ठाउँमा हामी पुगेका छौँ। अब 22 दलको रिडिङ के हो? 8 माघमा संविधान आउने सम्भावना अब कति बाँकी हो?
अब यो कुरा साँचो हो कि सहमति निर्माणको प्रक्रिया अगाडि बढ्दै गरेको स्थितिमा र पार्टीहरूको बीचमा मुख्यतः विभिन्न सम्झौता सहमतिमा प्रतिबद्ध पार्टीहरूको बीचमा रहेका दूरीहरू घट्दै गरेको स्थितिमा सत्ताधारी पार्टीहरूले अचानक यो प्रक्रियालाई अवरुद्ध गर्ने ढङ्गले विषय प्रस्तुत गरिदिएको हुनाले माघ 8 गते नै संविधान घोषणा गर्ने संविधान सभाको र हाम्रो प्रतिबद्धतामा गहिरो ठेस लागेको छ र प्रश्न उठेकै छ, अब माघ 8 मा सकिएला त भन्ने। तर हामीलाई के लाग्छ, अझै पनि 22 दलको के विश्वास छ भने सत्तामा भएका प्रमुख पार्टीहरू नेपाली कंग्रेस र एमालेका नेताहरूले सहमतिको र संविधान घोषणाको महत्त्वलाई आत्मसात गरेर आफ्ना कमजोरी सच्याउँदा अझै पनि माघ 8 गते संविधान बनाउने सम्भावना सिद्धिएको छैन भन्ने हामी 22 दलको बुझाइ छ र हाम्रो कोसिस अझै पनि केही कार्यतालिकालाई छोट्याएर भए पनि सहमति बनाएर संविधान घोषणा गर्नेतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
प्रचण्डजी, अब तपाईँ आजको दिनमा तपाईँलाई धेरैले विश्वास गरेका थिए, अन्तर्राष्ट्रिय समुदायले पनि प्रचण्ड भनेपछि धेरैले विश्वास गर्थे, विश्वको ध्यान तपाईँले नेपालमा केन्द्रित गर्न सफल हुनुभएको थियो। तर तपाईँ विगतको समीक्षा जसरी राजनीतिमा आज गरिरहनु भएको छ नि, तपाईँ सम्झौता गर्नुहुन्छ, सहमति गर्नुहुन्छ, बालुवाटारबाट निस्केपछि ए कुरा मिल्यो मिल्यो भन्नुहुन्छ, भोलिपल्ट फेरि मिल्दैन। र अहिले पछिल्लो समय तपाईँको बोलीमा विश्वासको आधारहरू कम भयो भनेर भन्छन् मान्छे। वास्तविकता के हो? काङ्ग्रेस एमाले भन्न थाल्यो प्रचण्डलाई विश्वास गर्नै सकिन्न भनेर। अस्ति बेलुका सहमति भयो भनेर सबै मिडियाले मेन न्युज बनायो, भोलिपल्ट 12 घन्टा पुग्नु भएको छैन, सहमति भएको छैन। वास्तविकता के हो? किन प्रचण्डजी यसरी ठुलो नेता, महान नेताको यो विश्वासमाथि किन सङ्कट पैदा हुन्छ?
अब मलाई के लाग्छ भने यो अहिले पछिल्लो घटनाक्रम जो धमलाजीले राख्नुभयो त्यो सत्य होइन। पक्कै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पार्टीहरूको र नेतृत्वहरूको हिजो गरेका ऐतिहासिक सहमति र ऐतिहासिक उपलब्धिका कारण विश्वभरि एउटा परिचय बनेकै छ र त्यसमा प्रचण्ड शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले र सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष जस्ता ठुल्ठुला ऐतिहासिक परिवर्तन ल्याउने प्रक्रियामा आन्दोलनको नेतृत्व गर्ने एउटा पक्ष हुनुको नाताले संसारले एक ढङ्गले हेर्नु स्वाभाविकै छ। तर देशभित्रका केही यथास्थितिवादी, परिवर्तन नरुचाउने, प्रगति नरुचाउने, जनतालाई अधिकार दिन नरुचाउनेहरूले के गरी प्रचण्ड र परिवर्तनकारी पार्टीहरूको हाइप घटाउने भनेर नियोजित रूपमा जानी बुझी चाहिँ त्यो प्रचार अभियान चलाएर पनि भ्रम पार्न खोजिएको छ। म त्यो कुरा पनि प्रश्न गर्न चाहन्छु। म अरू लामो धेरै उदाहरण दिन चाहदिनँ। अस्तिको मात्रै कुरा, बालुवाटारबाट निक्लिएर मैले सहमति भइसक्यो भनेकै छैन कहीँ पनि, बरु निक्लिने बित्तिकै सहमति भइसकेका छैन। हामी संवाद समितिमा भएका 20 दलमा छलफल नगरिकन सहमति हुन सक्दैन भनेर हामीले त्यहाँ 3 दलमा भनेर हिँडेको हो। म यहाँ संवाद समितिको सभापतिजी पनि यहीँ हुनुहुन्छ। 20 दल नबसिकन सहमति हुन सक्दैन, तपाईँहरूको कुरा म राखौँला। मैले सुरुमा यो विषय प्रतिवेदन पठाउने कुरा अनुसूचीमा नै राखेर पठाउनु पर्छ भनेर निकै बहस गरे, रातो पिरो हुने गरी बहस भएको हो बालुवाटारमा, सहमति भएको थिएन। तर सभामुखजी आएपछि बडो गम्भीर ढङ्गले सभामुखजीले अब यो भोटिङ पनि हुँदैन, तपाईँहरूले जसरी पठाए पनि त्यो प्रस्तावमा पठाइदियो भने म भोटिङ गर्दिनँ, या त म फेरि संवाद समितिमा पठाउने हो या मैले फेरि पनि नेताहरूकै बिचमा लैजाने हो भनेपछि मैले के भनेको थिएँ, अहिले यसलाई सहमति नबुझियोस्, सहमति भएको छैन, तर तपाईँहरूले राखेको कुरा र सभामुखजीले राखेको कुरा पनि मैले 20 दलमा राख्छु, हामी छलफल गर्छौँ र मात्रै जवाब दिन सकिन्छ भनेर हिँडेको हो। निक्लिने बित्तिकै मैले मेरो स्टाफहरूसँग भने कि सहमति भएको छैन, भोलिमा 20 दल बसेपछि मात्रै थाहा हुन्छ कसरी जाने, मैले त अनुसूचीमा राखेर जानुपर्छ भनेर त बहस गरेकै थिएँ। त्यहाँ मलाई के लाग्छ भने त्यहाँ पनि कहीँ न कहीँ नेपाली कंग्रेस र एमालेको तर्फबाट कसरी ए माओवादीलाई या प्रचण्डलाई कमजोर पार्ने, बदनाम गर्ने भन्ने डिजाइनभित्र र कसरी 22 दलभित्र र 20 दलभित्र भ्रम पार्ने भन्ने उद्देश्यको साथ प्रचार गरियो भन्ने मेरो आरोप छ। हुँदै नभएको कुरालाई भयो भनेर तपाईहरुलाई भनिदिने अनि मैले 20 दलसँग कुरा नगरी सहमति भएको छैन है भनेको कुरालाई हटाइदिने जो भएको छ त्यो षड्यन्त्र हो। मलाई लाग्छ अहिले पनि हामीले जे भनिराखेका छौँ, 22 दलले जे प्रतिबद्धता व्यक्त गरेका छौँ, हामी दृढ छौँ। हामी संविधान सभाको मान्यता अनुसार त्यसको नियमावली अनुसार अगाडि बढ्ने कुरामा हामीमा कुनै कन्फ्युजन छैन, त्यो कुरा प्रश्न होस्।
जस्तो अध्यक्ष मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरू सहमतिको रटान गरिरहनु भएको छ, तर 22 दलीय मोर्चामा साथीको चोरू संहिता र निर्वाचन प्रणालीको साझा धारणा अहिलेसम्म आएको छैन, जबकि काङ्ग्रेस एमाले जे भए पनि ल्याएको अवस्था छ। तपाईँहरू बिच सहमति चाहिँ किन भएन, साझा धारणा किन ल्याउन सक्नु भएन, एउटा कुरो। दोस्रो कुरो चाहिँ तपाईँले यो पत्रकार सङ्घ र इन्टरनेसनल जगतलाई तपाईँले मेसेज दिन, हामी मिलेका छैनौँ भनेर मेसेज दिन खोजेको कि हाम्रो मुद्दा यो भनेर मेसेज दिन, दुईवटा प्रश्न।
पहिलो कुरा मैले अहिले भर्खरै के भने पहिलो प्रस्तुतिमा नेपाली कंग्रेस र एमाले सहमति तोड्ने उद्देश्यको साथ कथित प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावले सहमति बनाउन होइन, सहमतिको वातावरण बिथोल्ने भूमिका मात्रै खेल्यो भन्ने त अब जगजाहेर भएको छ, सारा संसारलाई थाहा भएको छ। त्यो प्रस्तावले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तका जे मूलभूत मान्यता हुन् तिनलाई उल्लङ्घन गरेको छ। हामीले आफ्नो कुरा प्रष्टै भनेका छौँ, संघीयतामा हामीले 10 प्रदेश या 14लाई आधार बनाउने, तर हामीले 10 प्रदेश नै उपयुक्त हुन्छ भनेर 22 दलको 10 प्रदेशलाई आधार बनाउने भन्ने कुरा पनि हामीले भनेका छौँ। तर हामीले लिखित रूपमा हाम्रो दसैँ भयो भन्दा सहमतिलाई झन अप्ठ्यारो पर्ला, एक घडी घटी होला एक बढी होला, सम्झौता सहमति गर्दा त गिभ एन्ड टेक गर्नुपर्ने हुन्छ भनेर हामीले लिखितै रूपमा 22 दलको यही हो भनेर पेश गरेपछि त सिद्धिहाल्यो नि, सहमतिको ठाउँै रहँदैन झन्। त्यसकारण उहाँहरूले सहमति होइन, सहमति बिथोल्ने ढङ्गले ल्याउनु भयो। हामीले 10 प्रदेशको कुरा पनि हामीले प्रश्न भनेकै छौँ, हाम्रो त्यसको पछाडि आधार छ। हिजो संविधान सभाको हामीले स्वामित्व लिएका छौँ, अघिल्लो संविधान सभाको, त्यसमा समितिको प्रतिवेदन र आयोगको प्रतिवेदनलाई आधारित गरेर भनेका छौँ। हामीले कुनै काल्पनिक कुरा गरेका छैनौँ। नेपाली कंग्रेस र एमाले जस्तो अघिल्लो संविधान सभामा उहाँहरूले 6 भन्नुभएको थियो, अहिले उहाँहरूले 7 भन्नुभयो, न 10लाई पक्रिनुभयो, न 14लाई पक्रिनुभयो, न 6लाई। यो अराजकता बाहेक केही पनि होइन। त्यसकारण हामीले त्यसो किन गरेनौँ? त्यस्तै समानुपातिक समावेशीमा हामी प्रष्ट छौँ, 22 दलमा कुनै विमति छैन। अब निर्वाचन प्रणाली पनि समानुपातिक समावेशी सिद्धान्त अनुसार हुनुपर्दछ, राज्यका विभिन्न अङ्गमा पनि समानुपातिक समावेशी मान्यता हुनुपर्छ भन्ने कुनै विमति छैन। तर त्यो निर्वाचन प्रणाली कति हुने, 60 र 40 हुने, 75 र 25 हुने, 50 50 हुने भन्नेमा हामी लचिलो भएर सहमतिको ठाउँ राखेका हो। हामी कन्फ्युज भएर 22 दल एकमतमा पुग्न नसकेर भन्ने कुरा बिल्कुल गलत हो। त्यस्तै यो के अरे न्याय प्रणालीको सन्दर्भमा पनि संवैधानिक अदालतको बारेमा हाम्रो बीचमा कुनै विमति छैन। संघीयतामा जाने भएपछि संघीयतामा आउने विभिन्न समस्याहरूलाई समाधान गर्नको निम्ति एउटा विशेष व्यवस्था हुनुपर्दछ भन्नेमा पनि छैन। त्यसकारण पत्रकार साथीहरू, यो भ्रम नरहोस्। उहाँहरूले जानीबुझी हिजोका सहमत प्रतिबद्धता तोड्ने ढङ्गले 9 बुँदे ल्याउनु भयो, हामीले पनि 15 बुँदे ल्याउन अहिले भर्खरै सकिन्छ। तर त्यसो गरेर सहमतिको यात्रा अब नेपालमा सिद्धियो, राजनीतिक मुठभेड सुरु भयो भन्ने घोषणा चाहिँ हामीले गर्न चाहेका छैनौँ। हामी अझै पनि कंग्रेस र एमालेलाई सहमतिको बाटोमा आऊ, हिजोका सम्झौता प्रतिबद्धताप्रति इमान्दार बन र हामी संविधान समयमा घोषणा गरौँ भनिराखेको हुनाले त्यसो नगरिएको। तपाईँ जोडिएको अर्को प्रश्न के थियो अरे? हामीले दिन खोजेको के हो भने हामी हिजोको शान्ति सम्झौता, हिजो विभिन्न पक्षसँग गरेको सहमतिमा हामी अहिले पनि प्रतिबद्ध छौँ। हामी संविधान, अन्तरिम संविधान, शान्ति सम्झौता र अन्य सम्झौताको भावना अनुसार नै निर्माण गर्न चाहन्छौँ, समयमै निर्माण गर्न चाहन्छौँ। हामी कंग्रेस एमालेलाई पनि सहमतिमा आऊ भन्न चाहन्छौँ। यो सन्देश नै आज हामीले दिन खोजेको मुख्य सन्देश हो।
मेरो एउटा प्रश्न,
पत्रकार साथीहरूले यहाँ अरूलाई पनि प्रश्न सोद्धा हुन्छ कि मलाई मात्रै होइन?
मेरो प्रश्न छ, मेरो प्रश्न तपाईँलाई नै।
म डिपी उपाध्याय, कान्तिपुर टेलिभिजन। प्रश्न अघि तपाईँले अलिकति कोट्याउनु भयो, नेपाली राजनीति त्यसो भए ठ्याक्क संविधान निर्माणको निर्णायक तहमा आएको बेला 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता र 62-63को जनआन्दोलनका सहयात्रीबीच मुठभेडमा गएको हो त्यसो भए नेपाली राजनीति। र सँगै तपाईँहरूले अहिले प्रक्रियामा जाने कि नजाने भन्ने विवाद देखियो। माओवादी विषयमा प्रश्न पारेको छैन, घोषणापत्रमा तपाईँहरूले प्रक्रियामा जाने गल्ती गऱ्यौँ पहिले नगएर भन्नुभएको थियो, त्यो घोषणापत्र छपाईमा गल्ती हो या अहिलेको काम गल्ती हो, त्यो पनि प्रश्न पारिदिनुहोस्।
धन्यवाद, तपाईँले ठिक प्रश्न उठाउनु भयो। पहिलो कुरा हाम्रो कुरा के चाहिँ हो भने संविधान सभामा जे आधारभूत सिद्धान्तमा हामी सहमत भएका हौँ यहाँ, त्यो आधारभूत सिद्धान्त तोडेर प्रक्रिया कहीँ भनिएको होइन, भन्न पनि सकिँदैन। आधारभूत सिद्धान्तभित्र बसेर प्रक्रिया भनिएको हो। हिजो हामीले भन्दा शान्ति सम्झौता तोडे पनि, अन्तरिम संविधानलाई चाहिँ च्यातेर फाले पनि, होइन, अङ्कगणितको आधारमा जे गरे पनि प्रक्रिया हामीले कहिल्यै भनेका छैनौँ, नोट गर्नुहोला। त्यो आधारभूत सिद्धान्तभित्र बसेर प्रक्रिया भनिएको हो। हामी अहिले पनि त्यो भनेको हामीले प्रतिबद्धता पत्र, घोषणा पत्रमा भनेको कुरा या जनताको बीचमा भनेको कुरा या संविधान सभामा हामीले पनि एक वर्षभित्र संविधान बनाउनेमा हामी सहमत भएकै हौँ। तर दुनियाँको कुनै पनि संविधान सभा विजयी पार्टीहरूको सहमतिभन्दा बाहिर गएर सफल भएको इतिहास छैन। हेर्नुहोला, चाहे अमेरिकाको स्वतन्त्रता संग्राम पछिको संविधान सभा होस् या भारतको स्वतन्त्रता संग्राम होस् या चीनको जनवादी क्रान्ति होस् या साउथ अफ्रिकाको चाहिँ मण्डेलाहरूको क्रान्ति होस्, तपाईँ हेऱ्यो भने विजयी पार्टीहरूले जे सिद्धान्त बनाएका हुन्छन् आन्दोलनको बेलामा जनताले जे म्यान्डेट दिएको छ त्यो भित्र प्रक्रिया भन्ने हो, त्योभन्दा बाहिर प्रक्रिया कसैले भनेको छैन, भन्न पनि सक्दैन। भन्यो भने त्यो अब्सर्ड, त्यो मूर्खतापूर्ण कुरा हुन्छ। अहिले पनि हामी प्रक्रियाको पुरै विरोधी हामीले कहिल्यै भनेका छैनौँ। तर यदि शान्ति सम्झौता तोड्ने ढङ्गले कसैले सोध्छ भने हिजो मधेस आन्दोलन, जनजाति या दलित, महिला, मुस्लिम सबैसँग गरिएका सम्झौताका मर्म र भावनालाई तोड्ने कुरा गरिन्छ र प्रक्रियाको कुरा गरिन्छ भने त्यो हाम्रो प्रक्रिया होइन, त्यो चाहिँ इतिहासलाई पछाडि फर्काउनेहरूको प्रक्रिया, प्रतिगमनको प्रक्रिया हुन्छ, प्रतिक्रान्तिको प्रक्रिया हुन्छ। प्रतिगमन र प्रतिक्रान्तिलाई प्रक्रियामा हामीले समर्थन गर्न सक्दैनौँ, यो कुरा बडो प्रष्ट होस्।
यो अध्यक्षज्यू, जस्तो तपाईँले अस्ति दाङमा भन्नुभएको थियो यो काङ्ग्रेस र एमाले चाहिँ लातको भूत हुन्, बातले मान्दैन जस्तो छ भन्नुभएको थियो। अब अहिले धेरै बात धेरै भइसकेको छ, यो लात हान्ने कहिलेबाट सुरु हुन्छ? किनभने अब माघ 8 मा संविधान नबन्ने निश्चित भइसकेपछि अब त्यसपछि बन्ने पनि आधार छैन। यो त 22 दलले लात हान्ने कार्यक्रम कहिलेबाट ल्याउँछ? र मेरो अर्को प्रश्न चाहिँ विजय गच्छदारज्यूलाई, मधेस केन्द्रित दलहरू विशेष गरी तपाईँ सँग चाहिँ सत्तारूढ दलहरूले वार्ता गरिरहेको छ र तपाईँहरू चाँडै सरकारमा जाँदै सहभागी हुँदै हुनुहुन्छ भन्ने छ, यसमा क्लियर गरिदिनुहोस् न।
अब पहिलो कुरा मैले एउटा उखान टुक्का र प्रतीकात्मक र व्यङ्ग्यात्मक रूपमा मैले दाङमा त्यो कुरा भनेको हो, तर लात हान्ने कुरा चाहिँ मैले गरेको थिइनँ। उहाँहरूले जहिले पनि शक्तिको भाषा, मैले भन्न खोजेको शक्तिको भाषा बाहेक उहाँहरूले कहिल्यै बुझ्नु भएन। 52 साल अगाडि हामी पार्लियामेन्टमै थियौँ, त्यति बेला हामी माओवादीहरू हामीले आफ्ना कुराहरू सहज ढङ्गले टेबलमा राखेका पनि थियौँ। यहाँ कमरेड बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले हाम्रो पार्टीको तर्फबाट जनमोर्चाको अध्यक्षको सभापतिको हैसियतले उहाँले विषय राख्नु पनि भएको थियो, तर उहाँहरूले त्यसलाई पत्याउनु पनि भएन, सुन्नु पनि भएन। अनि हामीले आन्दोलन गरेपछि र चाहिँ 10 वर्ष युद्ध भएपछि मात्रै बल्ल संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी मानेको भन्नुभयो। मधेसमा विद्रोह भएपछि अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश दिने, जनजातिहरूको निम्ति पनि अधिकार सम्पन्न प्रदेश दिने भनेर हस्ताक्षर पनि गर्नुभयो। तर अहिले चाहिँ फेरि अलिकति आफू बलियो जस्तो भएको संविधान सभाभित्र गणित देखेपछि अब सम्पूर्ण चिजलाई व्यवस्था गर्न थालेपछि मैले उहाँहरूले जहिले पनि शक्तिको भाषा मात्रै बुझ्नुहुन्छ, अब तपाईँहरूले शक्ति नै खोजेको हो भने जनताले शक्ति देखाउनु पर्ने बेला फेरि आउन सक्छ। तर हामी अहिले तुरुन्तै मुठभेडतिर जान बिल्कुल चाहेका छैनौँ। हामी अहिले पनि यो सार्क सम्मेलनको अगाडि यो पत्रकार सम्मेलन गर्नुको हाम्रो तात्पर्य देशलाई राजनीतिक मुठभेडतिर लान होइन। हिजोका सम्झौता सहमति अनुसार कंग्रेस र एमाले बुझुन्, अन्तर्राष्ट्रिय समुदायले पनि यो कुरा बुझोस्। हामीलाई विश्वास छ अन्तर्राष्ट्रिय समुदायले, चाहे संयुक्त राष्ट्रसङ्घ होस् या संयुक्त राज्य अमेरिका होस् या युरोपियन युनियन या भारत, चीन, कसैले पनि शान्ति सम्झौता हिजोका सहमति र प्रतिबद्धता भन्दा बाहिर गएर जबरजस्ती गणितीय आधारमा संविधान बनाउने दुष्प्रयासलाई समर्थन गर्छन् भन्ने लाग्दैन। त्यसैलाई मैले साङ्केतिक रूपमा भनेको हो। यदि उहाँहरूले त्यो कुरा बुझ्नु भएन भने सार्क सम्मेलन हामी सफल पार्न हर तरहले सहयोग गर्न चाहन्छौँ। सार्क सम्मेलन सफल भइसकेपछि हामी 22 दल बसेर फेरि उच्च स्तरको कार्यक्रम लिएर जनताको बीचमा हामी जान्छौँ। धन्यवाद।
सबभन्दा पहिले त पत्रकार साथीहरूलाई धन्यवाद दिँदै जुन अवसर केही कुरा स्पष्ट गर्ने अवसर प्रदान गर्नुभयो, केही समय ढिला भयो यो 22 दलले आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी हुन केही विलम्ब भयो। यसकारण कि अहिले सिंहदरबारमा मधेसवादी दलहरूको बैठक चलिरहेको छ र हामीले सैद्धान्तिक रूपमा विगत 28 गते, कार्तिक 28 गते मधेसवादी दलहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पुनर्गठन गर्ने सहमत भएका थियौँ। त्यसलाई मूर्त रूप दिनको लागि धेरै दिनको प्रयासपछि अहिले सिंहदरबारमा मधेसवादी दलहरूको बैठक चलिरहेको छ र त्यो बैठकबाट अहिले हामी गएर हस्ताक्षर गर्छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आज घोषणा हुँदैछ र 8 बुँदे या 9 बुँदे घोषणापत्र जारी हुँदैछ। पत्रकार मित्र साथीलाई जुन कुराको जिज्ञासा राखेर प्रश्न गर्नुभएको छ कि छिटै नै सरकार सत्ताधारी दलहरूले मधेसवादी दलहरूसँग वार्ता गर्दैछन् या अन्य साना दलहरूसँग पनि वार्ता गरेर सरकारमा लग्दैछ र त्यसै गरिकन मधेसवादी दलहरू पनि सरकारमा जाँदैछ भन्ने जुन प्रचार बाहिर भएको छ त्यो सर्वथा तथ्यहीन छ, निराधार छ। र अहिले हामी विज्ञप्तिद्वारा यो कुरालाई अझ बढी प्रष्ट गर्दैछौँ कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा 22 दलको गठबन्धनलाई अझ बढी सशक्त रूपले अगाडि बढ्नको लागि हामीले समन्वयात्मक भूमिका गर्दै यो गठबन्धनलाई बलियो बनाउने हाम्रो प्रतिबद्धता हामी व्यक्त गर्दैछौँ र सँगसँगै हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट संविधान निर्माण गर्न मधेसी मोर्चाको प्रमुख दायित्व र उद्देश्य हुनेछ र संविधान घोषणा नहुन्जेलसम्म, संविधान नबनुन्जेलसम्म मधेसी मोर्चामा आबद्ध रहेका कुनै पनि दल सरकारमा जाँदैन। त्यसकारण पत्रकार मित्रले जुन शङ्का र जुन जिज्ञासा उठाउनु भएको छ त्यो हामी लिखित रूपमा आज प्रतिबद्धता सार्वजनिक गर्दैछौँ कि हामी सरकारमा जाँदैनौँ। धन्यवाद।